केदारनाथको शिर डाेलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वका लागि आएका साधु सन्तलाई बुधबार विदाई गरिएको छ। शिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका ती साधु सन्तलाई भोजन, प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका झण्डै 500 साधु सन्तहरूमध्ये बुधबार 300 साधु सन्तहरू विदाई कार्यक्रममा सहभागी भएको र बाँकी साधु सन्त विदाई कार्यक्रममा सहभागी नभइकन फर्केको केदारनाथको शिर डाेलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष विदुरमान सिंह बस्नेतले बताउनुभयो। डोलेश्वरमा आएका साधु सन्तलाई 3 तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराइएको समितिका सचिव तथा प्रचार प्रसार समितिका संयोजक मोहन बल्लले जानकारी दिनुभयो। क वर्गका साधु सन्तलाई नगद 1100 दक्षिणा, ख वर्गकालाई नगद 700 रुपैयाँ र ग वर्गकालाई नगद 505 रुपैयाँ तथा प्रत्येकलाई एक थान कम्बल, एक थान धोती प्रदान गरिएको उहाँले बताउनुभयो। डोलेश्वरमा विगत केही वर्षदेखि साधु सन्तहरूको आगमन हुन थालेको हो। डोलेश्वरमा शिवरात्रि पर्वका लागि गत एक हप्ता अघिदेखि साधु सन्तहरू आएका थिए। मन्दिर परिसरमा जम्मा भएका साधु सन्तलाई समितिले खानपान लगायत धुनी बाल्न दाउराको समेत व्यवस्था गरेको थियो।